हुन्छ भने लाइक जुन वस्तुलाई हैन, आइदर स्टोन होस्, बल होस् और के एप्पल भइहाल्यो और कुनै पनि सब्सटान्स हुन्छ हैन, जसलाई हामीले के गर्छौँ भने फाल्छौँ, बुझ्यो? जसलाई हामीहरूले के गर्छौँ, यदि अब्लिक प्रोजेक्टाइलको कुरा छ भने हामीले के गर्छौँ, सर्टेन डिग्रीबाट फाल्छौँ, ठिक छ? तर होरिजेन्टल प्रोजेक्टाइलको छ भने हामीले के गर्छौँ, सर्टेन हाइटबाट फाल्छौँ। जुन कुरालाई फाल्छौँ त्यसलाई हामीले के भन्छौँ, प्रोजेक्टाइल भन्छौँ। के भन्छौँ? प्रोजेक्टाइल, ठिक छ? जुन कुरालाई फाल्छौँ हामीले त्यसलाई के भन्छौँ, प्रोजेक्टाइल भन्छौँ। एक नम्बर हामीले बुझ्नुपर्ने कुरा भनेको सबभन्दा पहिला के हुन्छ, प्रोजेक्टाइल। अर्को के हुन्छ, ट्राजेक्टरी हुन्छ। ट्राजेक्टरी भनेको के हुन्छ, सपोज यो यदि हामीले होरिजेन्टल के भन्छ भने प्रोजेक्टाइलबाट फालेको छौँ भने यो के हुन्छ, एउटा प्याराबोलिक पाथ बनाएर यो सोध्छ है, प्याराबोलिक पाथ बनाएर के हुन्छ, तल झर्छ हैन। सो यस्तोलाई जुन यो पाथबाट झर्छ नि, जुन यो मार्गबाट झर्छ त्यसलाई हामीले के भन्छौँ, ट्राजेक्टरी भन्छौँ, ठिक छ? प्रोजेक्टाइल भइहाल्यो, ट्राजेक्टरी भइहाल्यो हैन। र त्यहाँ जुन भइरहेको मोसन हुन्छ नि त्यसलाई हामीले के भन्छौँ, प्रोजेक्टाइल मोसन भन्छौँ। क्लियर छ? प्रोजेक्टाइल मोसनको त थाहा भयो, प्रोजेक्टाइल भनेको के हो, ट्राजेक्टरी भनेको के हो। र अर्को कुरा के छ भने यसमा इम्पोर्टेन्ट कुरा कि जुन प्रोजेक्टाइल मोसन भइरहेको हुन्छ नि त्यसमा हुन्छ के, जुन हाम्रो एसेलरेसन हुन्छ यो के हुन्छ, कन्स्टेन्ट हुन्छ। भन्नुको अर्थ डेल्टा चेन्ज एसेलरेसन के हुन्छ, जिरो हुन्छ। तर त्यहाँको जुन भेलोसिटी हुन्छ नि त्यो भेलोसिटी के हुन्छ, म्याग्निच्युडमा पनि र डाइरेक्सनमा पनि के हुन्छ, चेन्ज भइरहेको हुन्छ। म्याग्निच्युड भनेको त्यहाँ भनेको रिजल्टेन्ट भेलोसिटी र डाइरेक्सन भनेको कति ठिट्ठा लिएर त्यो भइरहेको छ। क्लियर छ? सो यो क्वेसन यहाँबाट इम्पोर्टेन्ट एउटा के भइहाल्यो भने हाइलाइट गर्नेवाला कुरा कि प्रोजेक्टाइल मोसनमा एसेलरेसन कस्तो हुन्छ, कन्स्टेन्ट हुन्छ है। एसेलरेसन के हुन्छ, कन्स्टेन्ट हुन्छ र भेलोसिटी के हुन्छ, चेन्ज हुन्छ म्याग्निच्युडमा पनि अनि डाइरेक्सनमा पनि। यो एउटा कुरा इम्पोर्टेन्ट भइहाल्यो, यसलाई हाइलाइट गरेँ, ठिक छ। त्यसपछि अब अर्को कुरा आयो होरिजेन्टल प्रोजेक्टाइलको। टाइप्स अफ प्रोजेक्टाइलको कुरा गर्दाखेरि के हुन्छ भने एउटा हाम्रो होरिजेन्टल प्रोजेक्टाइल हुन्छ र अर्को के हुन्छ, अब्लिक प्रोजेक्टाइल हुन्छ। जुन प्रोजेक्टाइलमा के गरेको छ भने हाइटको कुरा गरेको छ, टप अफ the टावरको कुरा गरेको छ, टप अफ the बिल्डिङको कुरा गरेको छ। सिम्पली भन्दाखेरि के छ भने एउटा सर्टेन हाइटको कुरा गरेको छ। के कुरा? सर्टेन हाइटको कुरा गरेको छ भने हामीले के एकछिन, सर्टेन हाइटको कुरा गरेको छ भने हामीले के बुझ्ने, त्यो होरिजेन्टल प्रोजेक्टाइल हो। क्लियर छ? छुट्याउने तरिका। अर्को के हुन्छ, अब्लिक प्रोजेक्टाइल। अब्लिक प्रोजेक्टाइलको अर्थ के भइहाल्यो भने यस्तो प्रोजेक्टाइल जसमा के हुन्छ भने सर्टेन एङ्गल हुन्छ। यसको जुन क्यारेक्टरिस्टिक फिचर भनेको हाइटको कुरा हुन्छ, यसमा के हुन्छ भने एङ्गलको कुरा हुन्छ। यति डिग्री एङ्गलले फाल्यो होइन, एक्स एक्सिसबाट अरू वाइ एक्सिसबाट यति डिग्री एङ्गल बनाएर फाल्यो, जहाँ एङ्गलको कुरा आयो हामीले के बुझ्ने, यो अब्लिकको कुरा गरेको छ, ठिक छ। अब के हुन्छ, यसको सपोज नुमेरिकल आयो कुनै होइन, यसको नुमेरिकल आयो। अब नुमेरिकल आयो भने के हुन्छ, यसको टाइम पिरियडको फर्मुला बेग्लै हुन्छ होरिजेन्टलको, अब्लिकको टाइम पिरियडको फर्मुला के हुन्छ, बेग्लै हुन्छ। अब हामीले सबभन्दा फर्स्टमा के बुझ्नु पर्यो भने छुट्याउनु पर्यो, होरिजेन्टल हो कि के हो, अब्लिक हो। यदि एक नम्बरमा छुट्याइहाल्यो भने कसरी छुट्याउने, हाइटको कुरा गरेको छ भने horizontal, H for height, H for horizontal, र एङ्गलको कुरा गरेको छ भने के हुन्छ हाम्रो, अब्लिक हुन्छ। अब छुट्याइसकेछौँ भने हामीसँग फर्मुला हुन्छ, डाइरेक्ट फर्मुला लगाउने, एन्सर आउँछ, सक्यो। क्लियर छ? सो यहाँको बुझ्नुपर्ने कुरा भनेको एउटा माथिको त्यो के भन्छ एसेलरेसन र भेलोसिटीको कुरा थियो, र अर्को यो डिफरेन्सिएसन, कसरी हामीले लाइक होरिजेन्टललाई छुट्याउन सक्छौँ र कसरी हामीले अब्लिकलाई छुट्याउन सक्छौँ, यो दुईवटा कुरा के भइहाल्यो भने इम्पोर्टेन्ट, ठिक छ। अनि अर्को कुरा के छ भने होरिजेन्टल प्रोजेक्टाइलमा यो एकदम इम्पोर्टेन्ट छ है। होरिजेन्टल प्रोजेक्टाइलमा जुन एक्स एक्सिसमा भइरहेको हुन्छ नि भेलोसिटी, त्यो एक्स एक्सिसमा के हुन्छ, भेलोसिटी सधैँ के हुन्छ, कन्स्टेन्ट हुन्छ, त्यसको केही पनि चेन्ज हुँदैन। सपोज यहाँबाट यसको इनिसियल के हुन्छ भने 10 मिटर पर सेकेन्डको फालियो भने यसको जुन यहाँ छ नि, यो पनि कति होला? 10 मिटर पर सेकेन्ड होला। क्लियर छ? होरिजेन्टल प्रोजेक्टाइलमा एक्स एक्सिसको जुन हाम्रो हुन्छ नि, एक्स एक्सिस भन अरू के भन, होरिजेन्टल भेलोसिटी जुन हुन्छ नि, त्यो होरिजेन्टल भेलोसिटी के हुन्छ? सधैँ कन्सटेन्ट हुन्छ। ठिक छ? यो कुरा यहाँको एउटा इम्पोर्टेन्ट भयो। अब यहाँ के छ भने एक्स एक्सिसमा हेर, यो हाम्रो के छ भने एउटा सिम्पल हुन्छ नि, S equal to ut plus half at square। यो हाम्रो के छ भने एउटा इक्वेसन अफ मोसन हुन्छ नि, एस इक्वल टु के हुन्छ? Ut plus half at square। तर एक्स एक्सिसमा कहीँ पनि एसलेसनको काम छैन। एक्स एक्सिसमा कहीँ पनि एसलेसनको काम छैन, होइन? कहीँ पनि एसलेसनको भ्यालु हुँदैन। त्यो के भइहाल्छ हाम्रो? जिरो भइहाल्छ। अनि यहाँको जुन डिस्टेन्स छ, त्यो कति हो? एक्स एक्सिसमा एक्स हो। सो हामीले एक्स इक्वल टु के लेख्न सक्छौँ? Ut plus half at square। ए को भ्यालु कति छ? जिरो छ। So ut plus half at स्क्वायरको half zero into t square, बाँकी कति भयो? Ut। So x equal to ut। यो सोध्दैन है इन्ट्रान्समा, यो बुझाउनको लागि मात्र हो। एक्स इक्वल टु युटी कसरी आयो। अब के छ भने S equal to gt square। जहाँ हाइटको कुरा आउँछ भने के हुन्छ? हाइटको कुरा आउँदाखेरि के हुन्छ? जुन एसएल यो एटी छ नि, ए केमा कन्भर्ट हुन्छ? जीमा कन्भर्ट हुन्छ, एसलेसन ड्यु टु ग्राभिटीमा, बुझ्यो? र यहाँ के हुन्छ भने यसको नेगेटिभ साइन लिनुपर्ने हुन्छ एसलेसन ड्यु टु ग्राभिटीको, सर्टेन हाइटमा जान्छ त्यही भएर। सो त्यही भइहाल्यो हाम्रो एस इक्वल टु के छ? युटी। एस इक्वल टु के भइहाल्यो भने ut plus half at square। यो के को कुरा गरेको छौँ हामीले? वाइ एक्सिसमा। वाइ एक्सिसमा के हुन्छ? यहाँ वाइ हुन्छ यसको डिस्टेन्स, डिस्प्लेसमेन्ट, सो why लेख्ने। त्यसपछि यो जुन युटी थियो होइन, युटी भनेको के थियो? यहाँको डिस्टेन्स थियो। युटी भनेको के थियो? डिस्टेन्स थियो। भर्टिकलको कुरा गरिरहेको छ भने भर्टिकल डिस्टेन्स कति छ हाम्रो? एच छ, त्यही भएर एच लिने। ठिक छ? यो डेरिभेसन हो, यो खासै सोध्दैन। अब सोध्ने भनेको तल आइरहेछ। त्यस्तै यहाँ के छ भने अर्को भेलोसिटीको कुरा मैले के भनेको थिएँ, जुन एक्स एक्सिसमा छ नि, एक्स एक्सिसमा यसको भेलोसिटी कहिले चेन्ज हुँदै हुँदैन। एक्स एक्सिसमा इनिसियल जति थियो त्यति नै हुन्छ। ठिक छ? वाइ एक्सिसको कुरा गर्दाखेरि के छ भने हेर, एसलेसन इक्वल टु के हुन्छ? भेलोसिटी बाई टाइम हुन्छ। अब भेलोसिटी इक्वल टु मैले के भइहाल्यो? एसलेसन इन्टु टाइम हुन्छ। यो को फोन गरिरहेछ? एकैछिन। सो के थियो हाम्रो? हेर, यहाँ के हुन्छ? V equal to at हुन्छ। अब यो ए यहाँ के छ भने वाइ एक्सिसमा के हुन्छ भने हाइटको कुरा आउँछ। हाइटमा कुरा के हुन्छ भने एसलेसन ड्यु टु ग्राभिटी हुन्छ। So a equal to gt छ, बुझ्यो? यहाँ भनेको भेलोसिटी भनेको भिवाई र यो जिटी आयो। क्लियर छ कसरी जिटी आयो? अब रिजल्टेन्टको कुरा गर्दाखेरि जहिले के हुन्छ? एक्स एक्सिसको स्क्वायर प्लस why एक्सिसको square under root. अब एक्स एक्सिसमा कति आएको छ हाम्रो? You square र यसको कति छ? G square t square under root। यही के हुन्छ? Resultant velocity. यहाँबाट इम्पोर्टेन्ट भनेको यो फर्मुला हुन्छ र यसको लागि के हुन्छ भने यति त बुझ्नै पर्ने हुन्छ। क्लियर छ?
यस।
व्यक्तिको स्लाइड बनाउँदाखेरि हालत खराब हुन्थ्यो, के के टाइप गर्ने, कहाँ टाइप गर्ने। ल, अर्को के छ भने हाम्रो हेर, अहिले हामीले के के पढेको थियौँ? म्याग्निच्युड अनि डाइरेक्सनको कुरा गरेको थियौँ, थाहा छ? यहाँ म्याग्निच्युड एन्ड डाइरेक्सन। म्याग्निच्युड त हामीले निकालिहाल्यो भिआर भनेर, रिजल्टेन्ट भेलोसिटी। अब आयो के को? डाइरेक्सन। डाइरेक्सन भनेको के हुन्छ? Theta. So tan alpha equal to or tan theta equal to के हुन्छ? वाइ एक्सिसको भेलोसिटी बाई एक्स एक्सिसको भेलोसिटी। के हुन्छ? वाइ एक्सिसको भेलोसिटी बाई एक्स एक्सिसको। So theta equal to के भइहाल्यो? टेन इन्भर्स why एक्सिसको भिवाई बाई भिएक्स। ठिक छ? अब भिवाई इक्वल टु हाम्रो के आएको थियो? युटी आएको थियो, सरी, जिटी आएको थियो। अनि भिएक्स इक्वल टु के थियो? यु थियो। त्यही हो यहाँ। क्लियर छ? स्पिड ठिक छ कि फास्ट भइरहेछ?
ठिक छ सर।
स्लो भए पनि बोरिङ लाग्छ। अब यतिसम्म हामीले के बुझ्यो? म्याग्निच्युडको कुरा बुझ्यो, डाइरेक्सनको कुरा बुझ्यो, होइन? फास्ट छ। म्याग्निच्युडको कुरा बुझ्यो, डाइरेक्सनको कुरा बुझ्यो। अब हामी फर्मुलातिर जान्छौँ।
भन्नुको अर्थ लाइक जुन होरिजेन्टल थियो नि प्रोजेक्टाइल, होरिजेन्टल प्रोजेक्टाइलको डेरिभेसन सक्यो। अब फर्मुलाहरू, यसको जुन फर्मुला हुन्छ टाइम अफ फ्लाइटको, यो नोट गरेँ। टाइम अफ फ्लाइटको फर्मुला के हुन्छ? Root under by जी। तो यहाँ के छ भने यहाँबाट हामीले के थाहा पायो भने डाइरेक्टली प्रोपोर्सनल टु के छ? रुट अन्डर एच छ। अब यहाँ इन्ट्रान्समा सोध्ने भनेको त्यही क्वेसन हुन्छ। यसलाई हामीहरूले 4 गुणाले बढायो भने टाइम पिरियडमा के फरक पर्छ भन्नुको अर्थ त्यहाँ यस्तो यस्तो क्वेसन दिन्छ जसमा क्यालकुलेटर नयुज गरेर हामी बनाउन सक्छौँ। रिलेसनवाला क्वेसन बढी दिइरहेको हुन्छ। यसलाई हामीहरूले इन्क्रिज गरियो भने त्यसमा के असर पर्छ, त्यसलाई डिक्रिज गरियो भने। सो यहाँको इम्पोर्टेन्ट कुरा भनेको यसको यो फर्मुला जुन छ, यो फर्मुला पनि एकदम इम्पोर्टेन्ट छ टाइम अफ फ्लाइटको। होरिजेन्टलको यो हुन्छ, अर्को हुन्छ टु you sine थिटावाला हुन्छ, two sine theta by g उतातिरको। अब होरिजेन्टल रेन्जको कुरा आयो। होरिजेन्टल रेन्जको कुरा मतलब भइहाल्यो के? टाइम अफ फ्लाइट, एकैछिन है। टाइम अफ फ्लाइटको अर्थ के भयो भने सपोज यो के छ हाम्रो प्रोजेक्टाइल थियो होइन, यहाँबाट मैले फालेँ कुनै वस्तुलाई, कुनै स्टोनलाई मैले यहाँबाट फालेँ र यो यहाँदेखि लिएर यहाँसम्म आउनको लागि जति समय लगायो नि, जति समय लगायो त्यसलाई हामीले भन्छौँ क्यापिटल टी। यसलाई हामीले भन्छौँ टाइम अफ फ्लाइट। के भन्छौँ? टाइम अफ फ्लाइट, ठिक छ। अब यहाँ के हुन्छ भने होरिजेन्टल रेन्ज, होरिजेन्टल रेन्जको अर्थ हुन्छ यो ग्राउन्ड लेभलमा होरिजेन्टल डिस्टान्स कति लाइक फलो गरेको छ, कति कभर गरेको छ, यसैलाई हामीहरूले के भन्छौँ? होरिजेन्टल रेन्ज, जसलाई आरले डिनोट गरिन्छ, ठिक छ। सो यसको फर्मुला के हुन्छ भने are equal to UT हुन्छ। Are equal to के हुन्छ? युटी हुन्छ। अब यो युटी कहाँबाट आयो भने बेसिक लजिक छ। जस्तै हाम्रो के छ भने भेलोसिटी इक्वल टु के हुन्छ? Distance travel by time taken. Distance भनेको यहाँ के छ? रेन्ज हो। रेन्ज इक्वल टु के भइहाल्यो? यो भिटी, भिटी र यो के को कुरा भइरहेको छ? एक्स एक्सिसको कुरा भइरहेको छ। एक्स एक्सिसमा मैले के भनेको थिएँ? भेलोसिटी सधैँ के हुन्छ? कन्सटेन्ट हुन्छ। के हुन्छ रे? कन्सटेन्ट हुन्छ। सो इनिसियल यदि हाम्रो यु छ, फाइनल पनि के हुनु पर्यो? यु हुनु पर्यो। सो are equal to के भइहाल्यो? युटी भइहाल्यो, ठिक छ। अब यो क्यापिटल टी हो। क्यापिटल टी को अघि हामीले के पढेको थियो? Time of flight, time of flight. So R equal to U र टी को के पढेको थियो हामीले? Root under 2h by g, ठिक छ। यही कुरा यहाँ दिएको। क्लियर छ यति? रट्नुभन्दा नि लाइक यो फर्मुला त याद हुनै पर्यो होइन। अब जसले बुझेर गरेछ भने त्यो पनि राम्रो, यदि बुझे छैन भने रटिदिने। सबैको आफ्नो आफ्नो तरिका हुन्छ नि। Then हाम्रो अब के आयो? फाइनल भेलोसिटीको कुरा आयो होइन। अघि जस्तै यहाँ के छ भने त्यहाँ भिआर थियो, रिजल्टेन्ट थियो, अब यहाँ भिएफ छ। भिएफ भनेको फाइनल एक्स स्क्वायरको, सरी, एक्स एक्सिसको र वाइ एक्सिसको गरिदिएको छ, ठिक छ। अब के छ भने यहाँ एउटा कन्फ्युज हुन्छ कसरी, जहाँ जी स्क्वायर टी स्क्वायर छ नि, यहाँ जी स्क्वायर टी स्क्वायरको सट्टामा यहाँ टु जिएच दिएको छ। के दिएको छ यहाँ? टु जिएच दिएको छ, ठिक छ। अब यो कसरी भयो हो नि? सो हामीलाई यहाँ राम्रोसँग हेर्दाखेरि यो के छ? टी छ। टीको मतलब के भइहाल्यो यहाँ? हेर त, टी इक्वल टु के लेख्न सक्छौँ हामीले? यहाँ हाम्रो जी स्क्वायर जस्ताको त्यस्तै टीको ठाउँमा के छ? टु एच, अनि टु एच छ।
2h।
अब यसको स्क्वायर गर्दा सो जी स्क्वायर जस्ताको त्यस्तै यसको के भइहाल्यो? टु एच भइहाल्यो। अनि तल के हुन्छ? जी स्क्वायर हुन्छ। सरी, जी स्क्वायर होइन, जी मात्र हुन्छ, रुट छ नि, यो रुटमा छ नि यो टोटल। सो यो भनेको यसको रुट हट्यो, टु एच भयो र तल के भयो? जी भयो। यो एउटा जीले एउटा जी कट्यो, माथि के भयो? टु जिएच बच्यो। त्यही टु जिएच यहाँ लेखेको, ठिक है। यो त क्लियर भयो नि कसरी टु जिएच आयो? परी?
सर, यो रुट हट्दा चाहिँ यो टु पनि कट्छ होइन र?
के कट्छ?
यो रुट हट्दा चाहिँ यो टु नि कटिन्छ होइन र?
टु केसँग कटिन्छ? यहाँ हेर के छ भने हाम्रो, यहाँ हेर के छ हाम्रो, यहाँ टी छ नि, जी स्क्वायर टी स्क्वायर छ। के छ अरे? जी स्क्वायर टी स्क्वायर, ठिक छ। जी स्क्वायर जस्ताको त्यस्तै टीको मान कति छ हाम्रो? यति लियो मैले होइन, टु एच बाई जीको रुट अन्डर।
ठिक छ? भन्नुको अर्थ के बुझ्यो यहाँबाट कि हामीले यसको पनि स्क्वायर गर्नुपर्ने हुन्छ। यसको त जी स्क्वायर जस्ताको त्यस्तै भयो, इन्टु यो के छ?
बुझियो।
रुटमा छ। भन्नुको अर्थ यसको पावर स्क्वायर इक्वल टु के भयो? टु एच, र यहाँ भनेको जी। सो एउटा जीले एउटा जी कट्यो, एउटा जी त बाँकी छ नि। अनि यहाँ बनेको के बाँकी छ? टु एच बाँकी छ। टु एचमा जीले गुणा गरिदियो भने टु जिएच आएन? त्यही टु जिएच हो यहाँ। अब बुझ्यौ?
अँ, बुझेँ। मैले त्यो स्क्वायर इमेजिन नै गरिनँ, ध्यान दिइनँ।
अनि त्यसपछि के छ भने ठिटा छ। ठिटा इक्वल टु के थियो? अघि हामीले के पढेको थियो? Tan theta equal to, tan theta equal to हामीले के पढेको थियो? भिवाई बाई भिएक्स हो नि। अब भिएक्स इक्वल टु हाम्रो के हुन्छ? फेरि आयो त्यही कुरा, कन्सटेन्ट हुन्छ जहिले। यो लाइक कहिलेकाहीँ यतिकै पनि सोध्न सक्छ, तर नुमेरिकलमा यो लास्टै इम्पोर्टेन्ट हुन्छ यो। सो यो जस्ताको त्यस्तै भइहाल्यो। र यहाँ के आयो? भिवाईमा के आयो? हाइटवालामा टु जिएच छ।
जिएच।
त्यही राखिदिने। सो हाम्रो सक्यो होरिजेन्टल भेलोसिटी। अब यसको कुनै कुनै कुरा इम्पोर्टेन्ट छ। यसमध्ये सबभन्दा इम्पोर्टेन्ट भनेको जुन कुन कुन कन्सटेन्ट हुन्छ। जस्तै अब के छ भने यहाँ हेर, velocity, speed, kinetic energy, momentum initially। अब मैले यो याद गर्नु पर्दैन, बुझ्नुपर्छ। यहाँ फिगर छँदैछ। यदि मैले यहाँबाट सर्टेन हाइटबाट कुनै कुरालाई फालेँ भने के हुन्छ? सुरुमा यसको स्पिड यस्तो थियो, जुन छ नि हाम्रो एक्स एक्सिसको सधैँ चेन्ज मतलब कन्सटेन्ट हुन्छ, तर वाइ एक्सिसको के हुन्छ? बढ्दै जान्छ। जति तल आयो भने त्यति यसको स्पिड बढ्दै जान्छ ग्राभिटीको इन्फ्लुएन्सको कारणले। सो यसको के भइहाल्यो भने भेलोसिटी बढ्यो, तलको स्पिड पनि बढ्यो। काइनेटिक इनर्जीको इक्वल टु के हुन्छ? सपोज हाफ एमभी स्क्वायर हुन्छ। यदि भेलोसिटी बढेको छ भने यो पनि बढ्छ। मोमेन्टम इक्वल टु के हुन्छ? मास इन्टु भेलोसिटी हुन्छ। भेलोसिटी बढेको छ भने मोमेन्टम पनि बढ्छ। केही कन्फ्युजन छ? यो सबै कसरी इन्क्रिज भयो त्यो कुरा बुझ्यौ नि। अब छ potential energy gradually decreases. Potential इनर्जीको simply बुझ्दाखेरि के हुन्छ? एमजिएच हुन्छ, ठिक छ। अब यहाँ हेर, माथिबाट मैले कुनै कुरालाई तल फालेँ भने यसको हाइट के हुन्छ? बिस्तारै बिस्तारै यो हाइट के छ? घट्दै आएछ, घट्दै आएछ, घट्दै आएछ।
घट्नुहुन्छ।
यसको अर्थ के बुझ्ने? हाम्रो पोटेन्सियल इनर्जी पनि घट्छ, ठिक छ।
हस्।
थर्ड के छ भने mechanical energy remains constant. Mechanical इनर्जीको कुनै कामै हुँदैन यहाँ, न त कन्जम्सन हुन्छ, न त यहाँ यसको युज हुन्छ, न त यहाँ यो बन्छ। सो यो के हुन्छ? कन्सटेन्ट हुन्छ। यो कुरा यसको एउटा इम्पोर्टेन्ट भइहाल्यो। यो पनि छ तर यो बुझ्न सकिन्छ, यो रट्नु पर्दैन। इम्पोर्टेन्ट भनेको लाइक एउटा यो भइहाल्यो कन्सटेन्टवाला। अर्को के छ भने एसेलरेसन यहाँ यसको के हुन्छ? कन्सटेन्ट हुन्छ, ठिक छ।
सर, अनि माथिको फर्मुलाजहरू?
कुन फर्मुला? त्यो फर्मुला त्यो नुमेरिकलको लागि थियो, डेरिभेसनको लागि। यदि भ्यालु दिएको छ भने त्यहाँबाट हामीले क्यालकुलेट के?
अनि सर
अनि यहाँ के छ भने
तिनीहरू नि इम्पोर्टेन्ट होइन?
कुन फर्मुला? फर्मुला त इम्पोर्टेन्ट हुन्छ नि। अब फर्मुला नै आउँदैन भने नुमेरिकल कहाँबाट गर्न सकिन्छ? जस्तै अब के हुन्छ भने एसेलरेसन र यो जुन भेलोसिटी छ नि यसको एङ्गल पनि घट्छ। यहाँ सबभन्दा इम्पोर्टेन्ट भनेको सोध्ने भनेको कस्तो क्वेसन सोधिरहेको हुन्छ भने कुन कुन कुरा कन्सटेन्ट हुन्छ। जस्तै अब के गरिदिन्छ भने यो कुनै होरिजेन्टल प्रोजेक्टाइल थियो, सपोज यो 200 मिटरबाट फालेको, 20 मिटरबाट फालेको थियो होइन। अब 20 मिटरबाट नफालेको भए यसलाई 15 मिटरबाट नै फालिदियो भने यसको मेकानिकल इनर्जीमा के फरक पर्छ? अब भन्छ मतलब बेसिक मेन्टालिटी के हुन्छ, पहिला 20 मिटर थियो अब 15 मिटर छ, केही न केही त चेन्ज हुन्छ। आइदर उसले इन्क्रिजमा टिक लगाउँछ अर डिक्रिजमा टिक लगाउँछ, तर यहाँ के छ? कन्सटेन्ट। यस्तो यस्तो कुराहरू सोधिरहेको हुन्छ, एकदम इजी हुन्छ, पढेको हुन्छ भने मजाले सेकेन्डमा लगाउन सक्छ, नत्र त्यही हुन्छ इन्क्रिज कि डिक्रिजको चक्करमा एक मार्क जान्छ। पढ्ने भनेको यस्तो यस्तो कुरा पढ, एउटा रिलेसनवाला र अर्को के छ भने कुन कुन कुरा कन्सटेन्ट हुन्छ।
ओके।
होरिजेन्टल प्रोजेक्टाइलमा केही कन्फ्युजन छ?
नै।
अब भर्टिकल प्रोजेक्ट सरी अब्लिक प्रोजेक्टाइलमा जाउँ। अब्लिक प्रोजेक्टाइलको मैले के भनेको थिएँ भने कसरी हामीले छुट्याउन सक्छौँ, त्यहाँ सर्टेन एङ्गलको कुरा गरेको हुन्छ, ठिक छ। सर्टेन एङ्गलको कुरा गर्छ भने हामीले मजाले बुझ्ने यो अब्लिक प्रोजेक्टाइल हो। अब यसमा हामीले फिगरबाट बुझौँ के गरेको छ भने यहाँबाट एउटा कुनै बललाई अरू कुनै स्टोनलाई सर्टेन भेलोसिटी, जसलाई हामीले के भन्छौँ, इनिसियल भेलोसिटी युबाट फालेको छ। सो युबाट फाल्दाखेरि के हुन्छ भने यसको भेलोसिटी के हुन्छ भने बढ्दै जान्छ, सरी घट्दै जान्छ, घट्दै जान्छ, घट्दै जान्छ, घट्दै जान्छ, सर्टेन हाइटमा गएर के हुन्छ, जिरो भइहाल्छ, बुझ्यो? त्यसपछि के हुन्छ भने फेरि यो तल आउँछ। अब यदि सिधा यदि यहाँबाट फालेको भए यो के हुन्थ्यो, बढ्दै जान्थ्यो, बढ्दै जान्थ्यो, सर्टेन हाइटबाट फेरि तल आउँथ्यो, बुझ्यो? यदि 90 डिग्रीमा फाल्छ भने। तल यहाँ के छ भने सर्टेन एङ्गलमा फालेको छ, सपोज यहाँबाट फालेको छ भने यो प्रोजेक्टाइल यस्तो फलो गर्छ पाथ, अनि यहाँ गएर के हुन्छ, आफ्नो फाइनल भेलोसिटीको साथले के गर्छ, कोल्याप्स गर्छ और ल्यान्डिङ गर्छ। र यहाँ यस्तो ठाउँमा गएर जहाँ यसको के हुन्छ भने हाइट सबभन्दा बढी हुन्छ भने त्यसलाई हामीले के भन्छौँ, एच म्याक्स भन्छौँ। र यो क्वेसन धेरैचोटि सोध्छ, सोधेको पनि छ। र यसको जुन इनिसियल भेलोसिटी थियो नि, इनिसियल भेलोसिटी you, यसलाई के गर्छ भने यसको एक्स एक्सिसको कम्पोनेन्टमा र वाइ एक्सिसको कम्पोनेन्टमा तोडिदिएको छ। एक्स एक्सिसमा के हुन्छ भने you cos theta अनि वाइ एक्सिसमा के हुन्छ भने you sine theta. ठिक छ, यतिसम्म कुरा यहाँ बुझ्नुपर्ने छ। Then अघि जस्तै भइहाल्यो यो, जस्तै अघि हामीले निकालेको थियौँ नि, एक्स एक्सिसमा के हुन्छ भने यसको velocity ut plus half gt square, sorry s is equal to ut plus half at square थियो नि, त्यही वाला कन्सेप्ट। एक्स एक्सिसमा एसलेसन आउँदैन, त्यही भएर एसलेसनवाला पुरै टर्म यतिकै गयो। सो यहाँ के छ हाम्रो एक्स is equal to UT छ, ठिक छ। तर यो के छ, एक्स एक्सिसको कुरा गरेको छ। एक्स एक्सिसमा के थियो भने u is equal to u cos theta थियो, अनि यहाँ के छ भने टी छ, यसमा टीले गुणा गरिदियो you cos theta into T. अर्को छ why axis. Why एक्सिसमा के छ भने you is equal to के छ हाम्रो you sine theta छ, र अघि जस्तै के छ भने यो माइनस जिटी स्क्वायर। यो खासै यस्तो बुझ्नु पर्दैन। अब यहाँको सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको यहाँबाट आउँछ सुरु यसको फर्मुलाहरू। जस्तै के छ भने यसमा दुईवटा जुन टाइम अफ फ्लाइट छ नि, टाइम अफ फ्लाइटमा दुईवटा क्वेसन सोध्न सक्छ। एउटा to reach maximum height पुग्नको लागि कति समय लाग्छ। जस्तो सपोज यहाँबाट यस्तो गएको थियो नि, सो यहाँसम्म पुग्नको लागि कति समय लाग्छ। सो यो हाम्रो हुन्छ you sine theta by g, र यहाँदेखि फेरि तल आउनको लागि कति समय लाग्छ, you sine theta by g. जति समय जानको लागि लाग्छ त्यति समय आउनको लागि लाग्छ भन्ने जहाँदेखि उडायो जहाँ झऱ्यो यो टोटल टाइमलाई हामीले भन्छौँ के, टाइम अफ फ्लाइट। के भन्छौँ, time of flight. So time of flight is equal to के हुन्छ, यो म्याक्सिमम जानुसम्मको T1 suppose मान, र यो तल आउनुसम्मको T2 छ, के हुन्छ u sine theta plus, sorry u sine theta by g plus u sine theta by g, के हुन्छ 2 u sine theta by g. यो टोटलको भइहाल्यो र यो भनेको के भइहाल्यो हाम्रो सर्टेन म्याक्सिमम हाइटसम्म जानको।
जी।
सो म्याक्सिमम हाइटसम्म यदि अर ग्रेटेस्ट हाइट सोध्यो भने you sine theta by g हुन्छ, तर टोटल टाइम अफ फ्लाइट सोध्यो भने के हुन्छ, टोटल टाइम अफ फ्लाइट सोध्यो भने के हुन्छ, गयो पनि आयो पनि के हुन्छ हाम्रो 2 u sine theta by g.
यो
ठिक छ। अब यसैलाई के छ भने अरू अरूको लाइक केसमा अरू अरूको टर्ममा तोडेको छ। जस्तै यहाँ आर भनेको के भइहाल्यो, होरिजेन्टल रेन्ज भइहाल्यो हो नि, होरिजेन्टल रेन्जको केसमा तोडेको छ। अब जस्तै के छ भने यो T1 भनेको के भइहाल्यो हाम्रो म्याक्सिमम हाइटसम्म पुग्नको, र यो टी भनेको total time of flight. So T half T dash is equal to T by two छ भने यो total time of flight is equal to के हुन्छ, टु T1 हुन्छ, र यो एउटा T1 is equal to के छ, you sine theta by g छ, अनि यो टू, सो के भइहाल्यो हाम्रो total time is equal to u sine theta by g आयो। ल, सो यो जेनरली सोध्ने भनेको लाइक यो टीकै केसमा सोध्छ होइन, यो अघि जस्तै त्यसको हाम्रो फर्मुला छ, यो होरिजेन्टलवाला भर्टिकलसँग रिलेट गरेको छ। यो मेनली सोध्ने भनेको भर्टिकलको सोध्यो भने भर्टिकलवाला सरी होरिजेन्टलको सोध्यो भने होरिजेन्टलवाला फर्मुला लगाउने, अब्लिकको सोध्यो भने अब्लिकवाला फर्मुला लगाउने। यो जुन छ नि यो सब के छ भने बुझ्नको लागि दिएको हो, यो बुझ्नको लागि। यो फर्मुलावाला क्वेसन खासै आउँदैन। जस्तै two u sine theta by g भइहाल्यो नि, यतिसम्म मात्र सोध्ने हुन्छ। अब होरिजेन्टल रेन्जको कुरा आयो। होरिजेन्टल रेन्जको यो फर्मुला हुन्छ हाम्रो, जस्तै यो u square sine two theta by g। यो भनेको हाम्रो के छ भने तलको कति डिस्टेन्स कभर गरेको थियो, यहाँदेखि यहाँसम्मको यो जुन डिस्टेन्स थियो, यसलाई हामीले के भन्छौँ? Horizontal range. यसलाई हामीले सिधा के भन्छौँ? रेन्ज भन्छौँ और होरिजेन्टल रेन्ज भन्छौँ। यो कति डिस्टेन्स कभर गरेको हो। सो एउटा यसको सोध्ने भनेको हाम्रो यहाँमा तिनवटा क्वेसन आउँछ है, तिनवटा यो इम्पोर्टेन्ट क्वेसन हो, तिनटै सोधेको क्वेसन। फर्स्ट त्यसको हाम्रो फर्मुला भइहाल्यो के, R equal to U square sine 2 theta by g। एक नम्बर यो सोध्छ। दुई नम्बर सोध्ने भनेको म्याक्सिमम रेन्ज कति डिग्रीमा हुन्छ? 45 डिग्रीमा हुन्छ, ठिक छ। तिन नम्बरको क्वेसन अर्को के सोध्न सक्छ भने यदि यो जुन रेन्ज छ नि 45 नै, 45 नै, सपोज 44 डिग्रीमा सपोज are छ भने यही आर भनेको सेम रेन्ज अर्को कति डिग्रीमा हुन्छ? सो 90 माइनस ठिट्टा हुन्छ। एउटा यदि ठिट्टा छ भने अर्को 90 माइनस ठिट्टा हुन्छ। सो एउटा यदि 44 छ भने अर्को के हुन्छ? 90 माइनस 44। अब कति आयो? 46 आयो। त 46मा के हुन्छ भने त्यसको रेन्ज बराबर हुन्छ। भन्नुको अर्थ यहाँबाट हामीले के कन्क्लुड गर्न सक्छौँ भने एउटा रेन्जको लागि यो सेम रेन्जको लागि के हुन्छ भने दुईवटा एङ्गल हुन्छ। के हुन्छ? दुईवटा एङ्गल हुन्छ, एउटा ठिट्ठा, अर्को 90 माइनस ठिट्टा। एउटा सपोज 5 दिएछ भने अर्को के हुन्छ? 90 माइनस 5 यानि कि 85। एउटा सपोज कति दिएछ मलाई? 70 दिएछ भने अर्को के हुन्छ? 90 minus 70 is equal to 20। Clear छ? यो तिनवटा क्वेसन के छ भने तिनटै सोधेको क्वेसन हो, यो तिनटै लेखिहाल, ठिक छ। र अर्को यो जुन छ नि 4 एच कट थिटा, यो पनि सोधेको छ, यो पनि सोधिरहेको हुन्छ कहिलेकाहीँ, ठिक छ। तिमीहरू बुझि त रहेछौ नि, म यतिकै भनिरहेको छु। हेलो हेलो, परिवर्तन।
बुझ्दैछौँ सर, बुझ्दैछौँ।
परिवर्तनजी, यो त लास्ट बेचको लागि रहेछ हामीलाई। हेलो परिवर्तन।
हजुर।
रेकर्डिङ भिडियो कहाँबाट फेरि हेर्न? ए, मैले त अपलोड गरेकै छैन, युट्युबमा हालिदिन्छु, त्यही लिङ्क हुन्छ ग्रुपमा। अस्तिदेखिकै अपलोड गरेको छैन। ल, यहाँसम्म क्लियर छ होइन? अब अर्को आयो के म्याक्सिमम, जुन हाम्रो यो ग्रुप छ नि आइओएम प्यारामेडिक्स, त्यही लिङ्क आउँछ। ग्रुपको नाम मलाई के छ यार, एकैछिन है। Amit Chaudhary 9147, @AmitChaudhary9147। र त्यो पछि म ग्रुपमै हालिदिन्छु। अर्को के छ, म्याक्सिमम हाइटको कुरा गरेको छ, ठिक छ। म्याक्सिमम हाइट इक्वल टु के हुन्छ भने सिम्पली यसको फर्मुला हेर, आर इक्वल टु के थियो हाम्रो, U square sine 2 theta by g थियो, हो नि। अब सेम सेम यस्तै फर्मुला हुन्छ हेर। म्याक्सिमम हाइटको के छ भने U square sine square theta by 2g। Confuse हुन्छ धेरैजना। सिम्पली के बुझ्ने भनेको एच म्याक्स भनेको माथि, एच म्याक्स भनेको माथि हो नि। अनि जुन कुरा सपोज माथि जान्छ भने त्यो कुरा फेरि तल झरेर आउँछ। भन्नुको अर्थ के छ भने यहाँ हेर, यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, सो यहाँ तल पनि 2 लगाइदिने। बुझ्नको लागि रिले के भन्छ भने अब कसैलाई कन्फ्युज भइरहेको हुन्छ नि, जस्तै अब आर इक्वल टु के थियो हाम्रो, U square sine 2 theta by g थियो। So H max equal to के हुन्छ भने हाम्रो U square sine square theta by g होइन, यहाँ पनि 2 छ एउटा, यहाँ पनि 2 छ, जुन कुरा माथि जान्छ त्यो तल पनि आउँछ। यो हाम्रो एच म्याक्सको फर्मुला भइहाल्यो। एउटा यो सोध्छ योसँग रिलेटेड क्वेसन, र अर्को सोध्ने भनेको यो सोध्छ है, एच म्याक्स इक्वल टु के छ 1/4 are tan theta. र योभन्दा अगाडिको एउटा कट थिटावाला थियो नि, यो जुन कट थिटावाला थियो, यो कट थिटा र यो टेन थिटावाला छ नि, यो दुवै के छ भने सोधेको क्वेसन हो।
हजुर सर।
र अर्को क्वेसन के सोध्न सक्छ भने जुन होरिजेन्टल रेन्ज छ नि, होरिजेन्टल रेन्ज र म्याक्सिमम के भन्छ भने हाइट कति डिग्रीमा बराबर हुन्छ। सो टेन थिटा is के भन्छ भने theta is equal to tan inverse 4 र यसको के छ भने 75.96। सबै बिर्से पनि यहाँबाट तिनवटा कुरा नबिर्सनु। एउटा यो फर्मुला एक, एउटा यो दुई, यो त भइ नै हाल्यो तिन, होइन? त्यसपछि एउटा यो चार, अनि यो पाँच र यो छ। यो एकदम इम्पोर्टेन्ट छ, यसैबाट क्वेसनहरू सोधिरहेको हुन्छ।
Last part.
के अरे?
लास्ट पार्ट क्वेसन सोध्ने भनेको के सर? तपाईँले भन्नुभयो नि यो एकदम इम्पोर्टेन्ट छ।
सोधिरहेको हुन्छ यहीँबाट। जस्तै यहाँ छ, होइन, के भनेछ भने म्याक्सिमम होरिजेन्टल रेन्जको लागि कति डिग्री एङ्गल हुनु पर्यो? माथि हामीले लेखेर कति भनेको थियो? 45 डिग्री। त्यही छ, 45 डिग्री। अब 45 डिग्रीमा के छ भने are equal to के हुन्छ? Range is equal to U square sine two theta by g हुन्छ, ठिक छ? U square sine two theta is equal to two into 45 by g। U square sine 90 degree by g।
45।
Sine 90 degree is equal to 1, so u square by g into 1, so is equal to u square by g। अब हामीलाई are Max सोध्छ भने हामीले कुन फर्मुला लगाउँछौँ? You square by जी। त्यही यहाँ दिएको छ। क्लियर छ?
Yes, sir.
एउटा त हाम्रो R square is equal to के भइहाल्यो भने 45 डिग्रीमा म्याक्सिमम हुन्छ, यो पनि क्वेसन सोधेको छ। र अर्को के सोध्न सक्छ भने यो भेलोसिटी, यसको इनिसियल भेलोसिटी के छ भने 70 मिटर पर सेकेन्ड छ भने यसको आर म्याक्स कति हुन्छ? सो 70को के हुन्छ? 7 7 49, 0 0 by 10 equal to 490 metre, ठिक छ? सो एउटा यो इम्पोर्टेन्ट भयो, कति डिग्रीमा म्याक्सिमम हुन्छ र फर्मुला त्यसको कसरी डिराइभ भयो। अब अर्को के हुन्छ भने for least possible speed to attain certain range, angle of projection should be 45 degree। यहाँ क्वेसनमै भनिदिएछ कि लिस्ट पोसिबल स्पिड कति हुनु पर्यो, मतलब लिस्ट पोसिबल स्पिड गेन गर्नको लागि एङ्गल कति हुनु पर्यो, यो पनि सोध्न सक्छ। एङ्गल 45 डिग्री हुनु पर्यो। म्याक्सिमम रेन्जको लागि एङ्गल कति हुनु पर्यो? 45 डिग्री हुनु पर्यो। तर यहाँ जुन यसको स्पिडको कुरा छ नि, अब यहाँ हेर न, के हामीले पढेको थियो भने R equal to U square by g पढेको थियो। Are Max equal to, अब you equal to के हुन्छ? जिआर हुन्छ र यो you square छ। सो you equal to के हुन्छ? रुट अन्डर जिआर हुन्छ। यही फर्मुलालाई यहाँ तल डिराइभ गरेको छ। क्लियर छ? भन्नुको अर्थ यो लाइन पनि एकदम इम्पोर्टेन्ट छ, यो लाइन पनि एकदम इम्पोर्टेन्ट छ। यसको त भनि नै सके। सो अब अर्को यहाँ आयो त्यो क्वेसन। एउटै के भन्छ भने रेन्जको लागि, सेम रेन्जको लागि हाम्रो कुन कुन एङ्गल हुनसक्छ? एउटा ठिट्टा हुन्छ भने अर्को के हुन्छ? 90 माइनस ठिट्टा हुन्छ, ठिक छ? जस्तै यो एउटा सपोज हामीले यतिकै के दियो, 27 डिग्री दियो भने अर्को कतिमा हुन्छ त? 90 माइनस 27 गरिदिने। 90बाट 27 घटायो भने कति हुन्छ? 63 हुन्छ।
3।
ठिक छ। सो यति हाम्रो यसको डेरिभेसन पार्ट थियो, होइन? अब हामी यसको के गर्छौँ भने त्यही कन्सेप्चुअल पार्ट, के के इन्क्रिज हुन्छ, के के डिक्रिज हुन्छ, के के कन्सटेन्ट हुन्छ। अनि त्यसपछि के छ? त्यसपछि ओ तलबाट माथि गइरहेको बेला ठिकै छ। यसरी यदि पढ्यो भने के हुन्छ, लाइक सबै कुरा यसैमा आइहाल्छ। एक त मतलब बुझेर पनि भइहाल्यो, अनि कुन कुन इम्पोर्टेन्ट छ त्यो पनि फिल्टर आउट भइहाल्छ, सबै पढ्नु पर्दैन। अर्को के छ भने जब यो ओब्लिक प्रोजेक्टाइलको केसमा कुन कुन कन्सटेन्ट हुन्छ, जस्तै अब के छ भने speed, velocity, momentum, kinetic energy, यो सबै केसँग रिलेटेड छ? स्पिडसँग रिलेटेड छ। अब यस्तो थियो, यहाँबाट फालियो, मैले के भनेको थिएँ, बिस्तारै बिस्तारै यसको स्पिड के हुन्छ? कम हुँदै जान्छ, कम हुँदै जान्छ, म्याक्सिमम हाइटमा गएर जिरो भइहाल्छ। भन्नुको अर्थ लिस्ट भइहाल्छ। के भइहाल्छ? सबभन्दा कम भइहाल्छ। सो के बुझ्न सकिन्छ? यो सबै के हुन्छ? डिक्रिज हुन्छ, ठिक छ? बिकम्स के? मिनिमम एट हाइएस्ट पोइन्ट, ठिक छ? अनि फेरि यहाँ आयो, यहाँबाट फेरि के हुन्छ? इन्क्रिज हुन्छ, इन्क्रिज हुन्छ, इन्क्रिज हुन्छ। के को इन्फ्लुएन्सले? ग्राभिटीको इन्फ्लुएन्सले। सो यो कुरा मात्र डाउटै भएन। दुई नम्बरको के छ भने पोटेन्सियल एनर्जी। हेर के थियो हाम्रो, यस्तो थियो, होइन? यसमा के गर्यो? हाइट सुरुमा के गर्यो? हाइट बढ्यो, यहाँ म्याक्सिमम भयो। भन्नुको अर्थ के हुन्छ? एमजिएच। एच यहाँ के छ भने बढ्दै गएको छ भने पोटेन्सियल एनर्जी सुरुमा के हुन्छ? बढ्छ, त्यसपछि फेरि के हुन्छ? हाइट घट्दै गयो, घट्दै गयो, त्यही भएर घट्छ। भन्नुको अर्थ फर्स्टमा इन्क्रिज हुन्छ, then decrease हुन्छ। फर्स्टमा के भएको छ? इन्क्रिज भएको छ। त्यसपछि बिचमा गएर यहाँ के भएको छ? हाम्रो म्याक्सिमम भएको छ हाइएस्ट पोइन्टमा। अनि त्यसपछि के भएको छ भने डिक्रिज भएको छ। भन्नुको अर्थ यो सबै यस्तो कुराहरूलाई रट्नुभन्दा नि के गर्ने, आफ्नो कपीमा यस्तो एउटा फिगर बनाउनु। अनि सपोज हामीले यहाँ के लेखिदिने साइडमा, माथि जान्छ भने हाइट यदि बढ्यो भने के हुन्छ? भेलोसिटी यसको जिरो हुन्छ। यहाँबाट आफैले रिलेट गरेर पढ्नु।
Zero.
यो पोइन्ट यहीँ आइहाल्यो, यो पोइन्ट यहीँ आइहाल्यो। अब मेकानिकल एनर्जीको कुरा छ। मेकानिकल एनर्जीको कुनै यहाँ काम छ? छैन। सो मेकानिकल एनर्जी त्यहाँ पनि कन्सटेन्ट थियो, यहाँ पनि के छ? कन्सटेन्ट नै छ। एसलरेसनको कुरा हेर, एसलरेसन त्यहाँ पनि कन्सटेन्ट थियो, यहाँ पनि कन्सटेन्ट नै छ। क्लियर छ?
Yes, sir.
अरू कोही बोलिरहेको छैन, किन?
क्लियर छ सर।
यो कट्छ है एक मिनटमा, अब आफै।